जज हो कि के?
नेपालका जजहरू अमेरिका नेपालबाट जजहरू आउँदैछन्। यो भनेको तपाईँको पुरा नेपालको प्रतियोगिता। यदि यसमा म नम्बर 1 आएँ भन्ने हो भने 1 करोड रुपियाँ पुरस्कार छ, 1 करोड।
1 करोड। ल ल ल, बधाई छ, बधाई छ।
तपाईँलाई केही थाहै छैन।
ल।
यो पुरै हर जग्गा भइरहेको छ यो कम्पिटिसन। पुरा जजहरू जापानमा 15 र 16 तारिकको छ, अमेरिकामा अस्ति कहिले भइसक्यो। अब पहिला पनि एउटा थाइल्यान्डका केटाले जितेको, के कार्की भन्नेले 1 करोड पुरस्कार जितेको यसभन्दा पहिला, थाहा छ तपाईँलाई?
ए, डान्सिङ प्रतियोगिता जापानमा भएको?
जापानमा होइन, के तपाईँले कुरै बुझ्नु होइन घाँटे। अहिले चाहिँ तपाईँको एउटा डान्सिङ प्रतियोगिता छ, एउटा चाहिँ भोइस गाना गाउने गीत गाउने प्रतियोगिता छ, दुईटा छन्। त्यो पुरै वर्ल्ड बाई वर्ल्डमा चाहिँ वर्ल्डमा नेपालीहरू जहाँ जहाँ फैलिएका छन् त्यहाँ त्यहाँबाट चाहिँ पऱ्यो यो कम्पिटिसन हर देशमा हुन्छ। र त्यहाँबाट यदि म पासमा जो पास हुन्छ उसलाई फ्री टिकट गराएर नेपाल लिएर जान्छन्। अनि 1 राउन्ड 2 राउन्ड 3 राउन्ड गराएर को पर्छ प्रथममा, प्रथममा पर्नेलाई 1 करोड पुरस्कार छ, द्वितीयमा पर्नेलाई 25 लाख छ, तृतीयमा पर्नेलाई तेस्रो पर्नेलाई 10 लाख छ। बुझ्नुभयो? त्यो गायककारलाई पनि अनि डान्सरलाई पनि। त्यसमा मैले पनि भाग लिँदैछु जापानबाट। भनेपछि हेर्नुहोस् महिला त
ए तपाईँ पनि ल ल, अग्रिम बधाई शुभकामना तपाईँ।
म पनि 15 गते
डान्स युनिभर्स हो अरे।
15 गते म हो, त्यही हो त।
डान्स युनिभर्स।
गोल्डन ऊ हो के
कहिले छ अडिसन?
अडिसन 15 र 16 को छ जापानमा। अब
ए ल ल, अग्रिम बधाई शुभकामना ल।
यहाँबाट जो उत्तीर्ण हुन्छ उसलाई चाहिँ नपऱ्यो नेपाल बोलाउँछन्, खाने खर्च टिकट खर्च सब फेरि नेपाल बोलाउँछन्।
वाह वाह वाह।
नेपाल बोलाएपछि अनि उहाँ कम्पिटिसन हुन्छ फेरि राउन्ड 1 राउन्ड 2 राउन्ड 3। त्यसपछि चाहिँ नपऱ्यो प्रथममा यदि म परिहालेँ भने 1 करोड चाहिँ इनाम अनि माइलो डन त बनिहाल्यो।
ल है, ल ल ल ल, एक नम्बरमै पर्नुहोस् ल, शुभकामना छ,
है, अर्को त त्यति सम्भव हो।
शुभकामना त।
पुरै 3 करोड नेपालीले त्यस
कति गते रे त्यहाँ जापानमा?
15-16 तारिकको
ए ल, 15-16 तारिकको भव्य हुने भएछ त, अब आइसक्यो।
अर्को महिना फेब्रुअरी
फेब्रुअरी होइन? फेब्रुअरीको।
फेब्रुअरी 15-16। तपाईँको पुरा मैले सेयर गरिसकेको छु, पुरा हेर्नुहोस्, मेरो टिकटक लाइभमा गएर हेर्नु, ए भिडियोमा हेर्नु होला, पुरा सेयर गरिदिएको छु मैले पुरा भिडियोहरू।
न्युयोर्क। ल एकदम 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 ल, खुसीको कुरो सुन्नु, आज मिठो निन्द्रा लाग्यो।
पुरै फोरम सोरम भरिसकेँ पुरै चाहिँ पऱ्यो। म चाहिँ अब सेटल छु, अब गएर नाच्ने मात्रै हो। फोरम भरेर पुरा भइसक्यो।
ए आइसक्यो होइन? ल ल आयो, thank you so much. ल आयो, ल धन्यवाद। भनेपछि तपाईँले डान्समा तहल्का मचाउनु हुने भयो। अनि गीत चाहिँ आफै छनौट गर्ने कि उनीहरूले दिन्छन्?
हेर आफै छनौट गर्न पाइन्छ,
पाइन्छ
पाइन्छ। म गाउँले पाराको स्टेप राम्रो छ नि त मेरो, या त गाउँले पाराकोमा नाच्छु म, या त दुर्गेशको दुश्मन छन् धेरै भन्नेमा नाच्छु।
तपाईँको?
तिन दुईवटा मेरा एकदम मिलियन गएका छन् टिकटकमा, तिनै स्टेपमा नाच्छु, तिन दुईवटामा एउटामा।
ठिक छ, ठिक। ए मेरा दुश्मन छन् हजार।
गाउँले पारामा चाहिँ नाच्छु होला, त्यसमा खतरा स्टेप छ मेरो, सुहाउन पनि सुहाउँछ
आयो। हजुर। ए गाउँले पाराको पनि खतरा छ है तपाईँको। हो।
गाउँले पारा। अब जजहरूले के गर्छन्, अब पब्लिकले त मन पराएछन्, अब जजले के गर्छन्, पास गर्छन् कि गर्दैन हेर।
जज को पो छ त? आयो, thank you, जित्नुपर्छ। आयो एउटा
जजहरू त उही जजहरू हुन् र नेपालमा को छन् र प्रतियोगिता, डान्स प्रतियोगिताका, गीत सङ्गीतका प्रतियोगिताका को छन् जजहरू? तिनै हुन्।
नेपालमा ऊ होलान् सङ्गीत क्षेत्रकै मान्छेहरू होलान्, डान्सिङ क्षेत्रको नृत्यकारहरू।
एउटा राजु लामा
अनि भनेपछि अडिसन चाहिँ जापानमा लिने भयो होइन?
जापानमा, अमेरिकामा हर जग्गा लिन्छन्, सिङ्गापुरमा, मलेसियामा, कतारमा, दुबईमा, बेलायतमा, हर जग्गा, नेपालमा, थाइल्यान्डमा, विश्वमा फैलिएका नेपालीहरू हर जग्गा अडिसन लिन्छन्।
यी सबै खाली भयो।
पुरै नेपालभरिको हो क्या एउटा एक नम्बरमा पर्ने। यदि म एक नम्बरमा परेँ, म इन्टरनेसनल पुरै नेपालभरिको एक नम्बरको डान्सर हुन्छु म, एक नम्बरको डान्सर। यदि एक नम्बर
ल ल ल ल है, खतरा कुरो आयो ल। अब उहाँको डान्स चाहिँ धुम मचाउने हो फेरि एकचोटि। ए दिलीप रायमाझी चेक गरिदिनु होला।
भने माइला दाईलाई लल्लु पन्जु भन्नुहुन्छ तपाईँले चाहिँ, नभए माइला दाई त माइला दाई हो कर।
हो, सही हो। भनेपछि अब डान्सको लागि तपाईँको तयारी पुरा अब हुँदैछ। डान्स प्रतियोगिता, ल है साथी हो, खतरा डान्स आउने भयो अब कति देशको प्रतिनिधि बिचमा।
पुरा International level.